अब प्रतिनिधि सभा नियमावली 2079 को परिच्छेद 8 बमोजिमको प्रश्नोत्तर कार्यक्रम प्रारम्भ हुन्छ। यसै क्रममा आज अर्थ मन्त्रालय, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय र युवा तथा खेलकुद मन्त्रालयसँग सम्बन्धित मौखिक प्रश्नहरूको उत्तर दिने कार्यक्रम रहेको छ। मान्य सदस्यहरू, माननीय मन्त्रीले उत्तर दिनुभएपछि प्रश्नकर्ता मान्य सदस्यले चाहेमा आफ्नो प्रश्नसँग सम्बन्धित विषयमा केन्द्रित रही 1 मिनटभित्र पूरक प्रश्न सोध्न सक्नुहुने बेहोरा जानकारी गराउँछु। मान्य सदस्यहरू, अब अर्थ मन्त्रालयसँग सम्बन्धित प्रश्नोत्तरको कार्यक्रम प्रारम्भ हुन्छ। अब माननीय उपप्रधानमन्त्री तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेललाई रोस्टममा आउन आग्रह गर्दछु। मान्य सदस्यहरू, अब प्रश्नकर्ता मान्य सदस्य प्रेम सुवाललाई आफ्नो प्रश्न सोध्न अनुमति दिन्छु। प्रश्न नम्बर 29।
सभामुख महोदय मार्फत अर्थमन्त्रीजीसँग प्रश्न राख्न चाहन्छु। नेपालको अर्थतन्त्र ग्रे लिस्ट खैरो सूचीमा परेको हो कि होइन? खैरो सूचीमा परेमा देशमा पुँजी लगानी घट्ने र विदेशी वित्तीय लागत बढ्ने हो कि होइन? नेपालीको सम्पत्तिको सीमा निर्धारण र विदेशमा सम्पत्ति राख्न नपाउने कानुनी व्यवस्था भए सम्पत्ति शुद्धिकरण हुने र देश ग्रे लिस्टमा नपर्ने हो कि होइन? ग्रे लिस्टबाट देशलाई हटाउन सरकारले के कस्तो काम गर्दैछ? धन्यवाद।
मान्य सदस्य उपप्रधानमन्त्री तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेललाई उक्त प्रश्नको उत्तर दिन अनुमति दिन्छु।
सम्मान्य सभामुख महोदय, नेपाल सरकारले ग्रे लिस्टबाट बाहिर निस्कन गरेका प्रयासहरू निम्नानुसार रहेको म निवेदन गर्न चाहन्छु। सम्पत्ति शुद्धिकरण, मनी लन्ड्रिङ निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्ने ऐन 2080ले विभिन्न 19वटा ऐनहरूलाई संशोधन गरेको छ। सम्पत्ति शुद्धिकरण, मनी लन्ड्रिङ निवारण नियमावली 2081 जारी गरी कार्यान्वयनमा आएको छ। सम्पत्ति शुद्धिकरण तथा आतङ्ककारी कार्यमा वित्तीय लगानी निवारण सम्बन्धी रणनीति तथा कार्ययोजना 2081, 2082 देखि 2085, 2086 यो कार्यान्वयनमा रहेको छ। शीघ्रातिशीघ्र मुलुकलाई ग्रे लिस्टबाट बाहिर ल्याउन र आगामी दिनमा समेत यस्तो सूचीमा पर्न नदिन प्रभावकारी कार्यान्वयन योजना सुनिश्चित गरी निर्देशिक सुनिश्चितताका लागि निर्देशक समितिले ग्रे लिस्टबाट बाहिरिने शीघ्र सुधारात्मक क्रियाकलापको विस्तृतीकरण 2082 स्वीकृत गरी कार्यान्वयनमा ल्याएको छ। एसिया पेसिफिक ग्रुप एपिजीबाट प्राप्त रि-रेटिङको रिपोर्टिङ ढाँचामा प्रतिवेदन गरी financial intelligence unit मार्फत प्रतिवेदनको प्रबन्ध गरिएको छ। सम्पत्ति शुद्धिकरण तथा आतङ्ककारी कार्यमा वित्तीय लगानी निवारण सम्बन्धमा बहुमूल्य धातु वा वस्तुको कारोबार गर्ने वस्तु व्यवसायी सूचक संस्थालाई जारी गरेको निर्देशन 2082 कार्यान्वयनमा रहेको छ। सम्पत्ति शुद्धिकरण तथा आतङ्ककारी कार्यमा वित्तीय लगानी निवारण सम्बन्धमा क्यासिनो व्यवसायी सूचक संस्थालाई जारी गरेको निर्देशन 2082 कार्यान्वयनमा रहेको छ। सम्पत्ति शुद्धिकरण तथा आतङ्ककारी कार्यमा वित्तीय लगानी निवारण सम्बन्धमा घरजग्गा कारोबार सम्बन्धी सूचक संस्थालाई जारी गरेको निर्देशन 2082 कार्यान्वयनमा रहेको छ। सम्पत्ति शुद्धिकरण निवारण कानुनले गठन गरेको निर्देशक समिति र समन्वय समितिका अतिरिक्त रणनीति तथा कार्ययोजना अवधिभरका लागि चारवटा कार्यान्वयन संयन्त्रहरू गठन गरी समन्वय, सहजीकरण, अनुगमन र निर्देशन सम्बन्धी कार्य भइरहेको छ। सामान्य सभामुख महोदय, मेरो विश्वास छ नेपाल हाम्रा यी सङ्गठित र सघन प्रयासहरूको परिणामस्वरूप निर्धारित समय अगावै हामी चाहिँ ग्रे लिस्टबाट बाहिर निस्कनेछौँ। धन्यवाद।
प्रश्नकर्ता मान्य सदस्यले पूरक प्रश्न सोध्न चाहनु भएकोले विषयमा केन्द्रित भई पूरक प्रश्न सोध्न अनुमति दिन्छु।
सभामुख महोदय, मन्त्रीजीसँग पूरक प्रश्न राख्न चाहन्छु र मन्त्रीजीले ग्रे लिस्टबाट बाहिर ल्याउन थुप्रै योजनाहरू तयार भएको बताउनु भएको छ र मजदुर वर्गका महान गुरु फ्रेडरिक एङ्गल्सले एक टन सिद्धान्तभन्दा एक तोला काम महत्त्वपूर्ण हुन्छ भन्नुभएको छ। अब काम चाहिँ एक तोला कुन कुन होला त्यो जानकारी पाए हुन्छ। धन्यवाद।
माननीय मन्त्री।
सामान्य सभामुख महोदय, यो बनेका कानुन सम्पत्ति शुद्धिकरण तथा आतङ्ककारी कार्यमा वित्तीय लगानी निवारणका सम्बन्धमा बनेका कानुन, कार्ययोजनाहरू यी सबै यो चाहिँ कागजमा थन्काउनुको निम्ति, दराजमा थन्काउनुको निम्ति होइन, कार्यान्वयन गर्नका निम्ति र सार्थक नतिजा प्राप्त गर्नका निम्ति बनाइएका छन्। र यी चिज बनेका मात्रै छैनन्, कार्यान्वयनमा पनि हामी त्यत्तिकै तदारुकताका साथ लगिरहेका छौँ। त्यस कारणले यो चाहिँ यति भनेपछि माननीय सदस्यज्यूलाई अब यो चित्त बुझ्छ होला भन्ने म ठान्छु। धन्यवाद।
माननीय सदस्यहरू, अब प्रश्नकर्ता मान्य सदस्य प्रेम सुवाललाई आफ्नो प्रश्न सोध्न अनुमति दिन्छु। प्रश्न नम्बर 30।
सभामुख महोदय मार्फत अर्थमन्त्रीज्यूलाई प्रश्न नम्बर 30 यहाँ सोध्न चाहन्छु। नेपालमा सरकारी स्वामित्व र निजी स्वामित्वका बैङ्क तथा वित्तीय संस्था के कति छन्? निजी बैङ्क र वित्तीय संस्थाको लेखा परीक्षण के कति विश्वसनीय छ? निजी बैङ्क र वित्तीय संस्थाको जोखिम बढ्दो अवस्थामा पुगेको हो कि होइन? नेपालीको सम्पत्ति विदेश लगानी गराउन निजी बैङ्कहरू सहयोगी बनेको हुन् कि होइनन्? धन्यवाद।
मान्य सदस्यहरू, अब मान्य उपप्रधानमन्त्री तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेललाई उक्त प्रश्नको उत्तर दिन अनुमति दिन्छु।
सामान्य सभामुख महोदय, बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 बमोजिम नेपाल राष्ट्र ब्याङ्कबाट इजाजत प्राप्त बैंक तथा वित्तीय संस्थाहरूमध्ये 2082 जेठ मसान्तसम्म 20वटा क वर्गका वाणिज्य ब्याङ्क, 17वटा ख वर्गका विकास ब्याङ्क, 17वटा ग वर्गका वित्तीय कम्पनी, 52वटा घ वर्गका लघु वित्तीय संस्थाहरू र एक पूर्वाधार विकास ब्याङ्क रहेका छन्। सञ्चालित वाणिज्य ब्याङ्कहरूमध्ये 3वटा वाणिज्य ब्याङ्कहरूमा नेपाल सरकारको अधिकांश स्वामित्व रहेको छ। बैंक तथा वित्तीय संस्थाहरूले बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 को दफा 62 देखि 68 मा उल्लेख भए बमोजिम लेखा परीक्षक नियुक्ति गरी लेखा परीक्षण गर्नुपर्ने व्यवस्था रहेको छ। बैंक तथा वित्तीय संस्थाहरूले प्रचलित वित्तीय प्रतिवेदन मान अनुसार आफ्नो वित्तीय विवरण तयार गर्नुपर्ने र सोको परीक्षण सम्बन्धित ब्याङ्कको लेखा परीक्षण समितिले गर्ने र वार्षिक रूपमा बाह्य लेखा परीक्षकले समेत यकिन गर्ने व्यवस्था रहेको छ। बैंक तथा वित्तीय संस्थाहरूको लागि लेखा परीक्षकको योग्यता तथा काम, कर्तव्य, अधिकार सम्बन्धमा ऐनमा प्रष्ट व्यवस्था गरिएको छ। लघु वित्तीय संस्था बाहेक अन्य बैंक तथा वित्तीय संस्थाहरूको लेखा परीक्षकमा चार्टर एकाउन्टेन्ट नियुक्त गर्नुपर्ने व्यवस्था छ। यस सम्बन्धमा नेपाल राष्ट्र ब्याङ्कले समेत जोखिममा आधारित रही नियमित सुपरभिजन गरिरहेको छ। बैंक तथा वित्तीय संस्थाहरूको खराब कर्जामा पर्याप्त कर्जा नोक्सानी व्यवस्था गरिएकाले कर्जाका सम्बन्धमा जोखिम बढ्दो अवस्थामा नरहेको, साथै अन्य सूचकाङ्कहरू जस्तै पुँजी पर्याप्तता अनुपात, तरलता अनुपात आदि अन्तर्राष्ट्रिय मापदण्ड अनुरूप नै रहेका छन्। विदेशमा लगानी गर्न प्रतिबन्ध लगाउने ऐन 2021 को दफा 3 बमोजिम कसैले विदेशमा कुनै किसिमको लगानी गर्न नपाइने व्यवस्था छ। बैंक तथा वित्तीय संस्थाहरूले गर्ने बैंक तथा वित्तीय कारोबारका सम्बन्धमा बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐनमा समेत स्पष्ट उल्लेख भएकाले बैंक तथा वित्तीय संस्थाहरू प्रचलित कानुनको अधीनमा रही कार्य गरिरहेका छन्। चालु आर्थिक वर्ष 2082-83 को बजेटले यस सम्बन्धमा ध्याय बमोजिमको व्यवस्था गरेको छ। नेपाली व्यवसायी वा कम्पनीलाई विदेशमा बिक्री शाखा वा अर्धप्रशोधित सामग्री निर्यात गरी प्रशोधन कारखाना स्थापना गर्न अनुमति दिइने व्यवस्था गरेको छ। यसका लागि निर्यातबाट हुने वार्षिक आम्दानीको 25% सम्म विदेशमा लगानी गर्न पाउने कानुनी व्यवस्था गरिनेछ। यस्तो व्यवस्थाबाट आर्जन हुने मुनाफाको 50% देशभित्र फिर्ता गर्नुपर्ने व्यवस्था गरिनेछ। विदेशमा गरिने लगानी स्वीकृतिको जिम्मेवारी लगानी बोर्डमा रहने व्यवस्था गरिएको छ। बजेटले प्रस्ताव गरेका यी कानुनहरू निर्माण गरेर विदेशमा लगानी सम्बन्धमा चाहिँ अघि सारेका अवधारणालाई कार्यान्वयनमा ल्याइनेछ। धन्यवाद।
प्रश्नकर्ता मान्य सदस्यहरूले पूरक प्रश्न सोध्न चाहनुभएकोले विषयमा केन्द्रित भई पूरक प्रश्न सोध्न अनुमति दिन्छु।
सभामुख महोदय मार्फत अर्थमन्त्रीजीसँग पूरक प्रश्न राख्न चाहन्छु। विदेशी ब्याङ्क ल्याएर देशमा लगानी गर्न लगाउनु र नेपाली युवालाई देशभित्र रोजगारी नदिई वैदेशिक रोजगारीमा पठाउनु गाईमारी बाघ पोस्ने जस्तो होइन र? धन्यवाद।
माननीय मन्त्री।
सभामुख महोदय, हामी देशको प्राकृतिक सम्पदा र जनशक्तिलाई भरपुर सदुपयोग गर्दै शीघ्रातिशीघ्र समुन्नत र समृद्ध बन्ने अभियानमा छौँ। त्यसकारणले मान्यज्यूले प्रश्न गर्नुभएको जुन यो चाहिँ उखान मिश्रित प्रश्न छ, त्यसको जवाफ सरकारका प्रयासहरूमा अन्तर्निहित छ भन्ने मेरो भनाइ छ। धन्यवाद।
मान्य सदस्यहरू, अब प्रश्नकर्ता मान्य सदस्य सूर्यप्रसाद ढकाललाई आफ्नो प्रश्न सोध्न अनुमति दिन्छु। प्रश्न नम्बर 31।
सम्माननीय सभामुख महोदय, सभामुख महोदय मार्फत उपप्रधानमन्त्री तथा अर्थमन्त्रीज्यू समक्ष मेरो प्रश्न यस प्रकार रहेको छ। लक्ष्यअनुसार राजस्व सङ्कलन तथा वृद्धि हुन सकेको छैन। लक्ष्यअनुसार राजस्व सङ्कलन तथा वृद्धि नहुँदा विकासका कामहरू अलपत्र परेका छन्। यसबाट जनतामा निराशा बढिरहेको छ। यो समस्या समाधान गर्न अर्थ मन्त्रालयसँग के योजना छ? हस्, धन्यवाद।
मान्य सदस्यहरू, अब मान्य उपप्रधानमन्त्री तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेललाई उक्त प्रश्नको उत्तर दिन अनुमति दिन्छु।
सभामुख महोदय, आर्थिक वर्ष 2080-81 मा रु 10 खर्ब 83 अर्ब राजस्व सङ्कलन भएकोमा आर्थिक वर्ष 2081-82 मा रु 11 खर्ब 96 अर्ब राजस्व सङ्कलन भएको थियो, जुन अघिल्लो आर्थिक वर्षको तुलनामा 113 अर्ब अर्थात् 11.33% बढिरहेको छ। राजस्वको लक्ष्य पुरा गर्ने उद्देश्यका साथ मन्त्रालयले देहाय बमोजिमका योजनाहरू निर्माण गरेको छ। आन्तरिक राजस्व परिचालन रणनीति, डोमेस्टिक रेभेन्यू मोबिलाइजेसन स्ट्राटेजी तयार गरी कार्यान्वयनमा ल्याइएको छ। तोकिएको लक्ष्य पुरा गर्न मन्त्रालयबाट नियमित रूपमा राजस्व सङ्कलनबारे समीक्षा गर्ने गरिएको छ। कर बक्यौता असुलीको लागि स्पष्ट कार्ययोजना सहितको अभियान सञ्चालन गरिएको छ। राजस्व चुहावट नियन्त्रणको लागि चुहावटको क्षेत्र पहिचान गर्ने, अन्तर्निकाय समन्वय गर्ने, सूचना आदान प्रदान गर्ने, संयुक्त गस्तीलाई प्रभावकारी बनाउने र स्थानीय स्तरमा राजस्व चुहावट नियन्त्रणका समितिहरूको बैठक राख्ने र सक्रिय तुल्याउने यस प्रकारका प्रयासहरू भइरहेका छन्। चालु वर्षको बजेट मार्फत विद्यमान कानुनमा सुधार गर्ने, गैर करका दरहरू समसामयिक बनाउने, करको दायरा विस्तार गर्ने, कर परिपालना बढाउने, डिजिटल करलाई दायरामा ल्याउने लगायतको सुधारबाट अर्थ मन्त्रालयले यो सुधारका प्रयासहरूबाट यो राजस्व परिचालनको दायरालाई विस्तार गर्न सकिन्छ भन्ने विश्वास अर्थ मन्त्रालयले लिएको छ र प्रयासहरू पनि तदनुकूल नै अगाडि बढेका छन् र समग्रतामा राजस्व प्रशासनको क्षमता र दक्षता अभिवृद्धि गर्दै यी सुधारका योजनाहरू कार्यान्वयन गर्दै हामीले चालु आर्थिक वर्षमा राजस्वको जुन लक्ष्य निश्चित गरेका छौँ त्यो लक्ष्य पुरा गर्न सक्छौँ भन्ने मेरो विश्वास छ।
माननीय मन्त्री आसन ग्रहण गर्न सक्नुहुन्छ। मान्य सदस्यहरू, अर्थ मन्त्रालयसँग सम्बन्धित प्रश्नोत्तरको कार्यक्रम यहीँ समाप्त हुन्छ।